क्रोएसियाका मिडफिल्डर लुका मोद्रिचले यस वर्षको ब्यालोन डिअरको उपाधि जितेका छन्। फिफा वर्ष खेलाडी समेत बनेका मोड्रिचले फाइनलमा क्रिस्टियानो रोनाल्डो र लियोनल मेसीलाई पछि पार्दै उपाधि जितेका हुन्। यसका साथै विश्व फुटबलमा रोनाल्डो र मेसीको पछिल्लो एक दशकदेखिको दबदबाको अन्त्य भएको छ। मोड्रिचले विश्वकपमा आफ्नो देश क्रोएसियालाई फाइनलसम्म पुर्याएका थिए भने उनको क्लब रियल म्याड्रिडलाई च्याम्पियन्स लिगको उपाधि दिलाउन महत्त्वपूर्ण योगदान दिएका थिए। यससँगै मोड्रिच सन् 2007 पछि रोनाल्डो र मेसी बाहेक यो बेलुन डुअरको उपाधि जित्ने पहिलो खेलाडी बनेका छन्। करियरमा पहिलो पटक ब्यालोन डिअरको उपाधि जितेका मोड्रिचभन्दा अगाडि सन् 2007मा ब्राजिलियन खेलाडी काकाले यो उपाधि जितेका थिए। त्यसपछि लगातार 10 वर्ष मेसी र रोनाल्डोले 5-5 पटक यो उपाधि जितेका थिए। मोड्रिचपछि यसपटक रोनाल्डो दोस्रो स्थानमा रहे भने तेस्रो स्थानमा एन्टोइन ग्रिजम्यान र चौथो स्थानमा केलियन एम्बापे रहे। मेसी यसपटक पाँचौं स्थानमा रहे। मोद्रिचले कुल 753 अङ्क ल्याए भने रोनाल्डोले 476 र ग्रिजम्यानले 414 अङ्क प्राप्त गरेका थिए। अवार्ड जितेपछि मोद्रिचले रोनाल्डो र मेसी उत्कृष्ट खेलाडी भएको प्रतिक्रिया दिएका थिए। मोड्रिचले आफ्नो ठूलो क्लबमा खेल्ने ब्यालोन दियर जित्ने सपना भएको भन्दै उनले यो सपना यसपटक पूरा भएको बताए। यस्तै पहिलो पटक महिला विधाको उपाधि नर्वेकी स्ट्राइकर एडा हेगनबर्गले जितिन्। उनले आफ्नो क्लब लियोनलाई यस पटकको फ्रेन्च लिगको उपाधि र च्याम्पियन्स लिग जित्न मद्दत गरेकी थिइन्। यसै वर्षदेखि यो विधामा महिलातर्फको अवार्ड पनि राखिएको थियो। त्यसैगरी 21 वर्षभन्दा कम उमेरका खेलाडीलाई दिइने कोपा ट्रफी अवार्ड केलियन एम्बापेले हात पारे। 2018को विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेका एम्बापे कोपा ट्रफी जित्ने लगभग एक्ला दावेदार थिए।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।